हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजयको वेब टिप्समा। साथीहरू, यो चाहिँ मैले आज इपिएस कोरिया शाखाको फर्म लिएर आएको छु। अत्यन्त जरुरी सूचना भनेको छ। यो फर्म चाहिँ खास तपाईँहरूले चाहिँ यो पर्सिसम्म है, आज चाहिँ भिडियो सुरु गरेको डेट चाहिँ 18 गते हो, यो चाहिँ 20 गतेसम्म चाहिँ फर्म भर्न पाउनुहुनेछ है त। त्यही भएर तपाईँले जति सक्दो चाँडो फर्म भर्नु र यो फर्ममा के जानकारी दिएको छ म यो जानकारी तपाईँले चाहिँ स्पष्ट रूपले बताउनु भएको छ। दक्षिण कोरियाको रोजगार अनुमति प्रणाली अन्तर्गत सञ्चालन हुने कोरिया परीक्षाका लागि यस कार्यालयबाट सञ्चालित अनलाइन दरखास्त प्रणाली राजधानी विभागको प्रणालीसँग प्रत्यक्ष अन्तर्बद्ध रहेको बेहोरा सर्वविदित छ। हाल इपिएस दरखास्त प्रक्रिया खुला भएसँगै नयाँ राजधानी बनाउन तथा म्याद सकिएका राजधानी नवीकरण गर्न इच्छुक आवेदकहरूको उल्लेख्य उपस्थिति र चापका कारण राजधानी विभाग तथा राजधानी सेवा केन्द्रहरूमा अतिरिक्त चाप पर्न गएको छ। अर्कोतर्फ राजधानी विभाग तथा हाल प्रणाली स्तरीकरणको प्रक्रियामा रहेकोले अत्यावश्यक परेको खण्डमा मात्र राजधानी आवेदन दिन यो सो विभागबाट सूचना समेत प्रकाशित भइसकेको छ। तसर्थ राजधानी विभागमा परेको अतिरिक्त चापलाई न्यूनीकरण गर्न र योग्य तथा इच्छुक कुनै पनि नागरिक दरखास्त फारम भर्नबाट नछुटुन् भन्ने उद्देश्यका साथ इपिएस सेन्टर नेपाल र वैदेशिक रोजगार विभाग कोरिया शाखाको संयुक्त निर्णय बमोजिम अनलाइन दरखास्त पेश गर्ने अन्तिम म्याद मिति 2083 साल साउन 20 गतेसम्म विस्तार गरेको बेला जानकारी गराइन्छ भनेको छ। त्यसले तपाईँले चाहिँ 20 गतेसम्म, साउनको 20 गतेसम्म चाहिँ तपाईँले फर्म भर्ने अन्तिम डेट रहेको छ। यो डेटसम्म तपाईँले फर्म भरिसक्नुपर्नेछ हैन। फर्म भर्नु होला मजाले। म तपाईँलाई पुरा भिडियोमा पुरै सिकाउने छु कसरी फर्म भर्ने, कसरी एप्लाई गर्ने, कसरी अनलाइन पेमेन्ट गर्ने, सब कुरा यही भिडियोमा खुलस्त रूपले जानकारी हुनेछ। म चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्कबाट तपाईँहरू जोइन भइसकेपछि तपाईँ चाहिँ न यसमा आइडी बनाउनु पर्ने हुन्छ न के गर्नुपर्ने हुन्छ। डाइरेक्ट तपाईँले एकाउन्ट यो जब एप्लिकेसन फर्मबाट यस्तो इन्टरफेसमा आएर तपाईँ गर्न सक्नुहुन्छ। अनि यो त्यसपछि तपाईँ चाहिँ यो खालको इन्टरफेसमा आउनुहुन्छ। एराइभल फर्म चाहिँ नभर्नु होला। तलतिर चाहिँ न्यू रजिस्ट्रेसन भनेको छ, त्यो न्यू रजिस्ट्रेसनतिर चाहिँ जानु होला। र म्यानुफ्याक्चर फर्म जुन छ, म्यानुफ्याक्चर एग्रिकल्चरमा तपाईँ कुन सेक्टरमा हुनुहुन्छ त्यो छान्नु होला। म्यानुफ्याक्चरै हुनुहुन्छ धेरै जसो सिप बिल्डिङका कामहरू गर्नुहुन्छ, पानी जहाज बनाउने भने म्यानुफ्याक्चर छानेर त्यसपछि त्यहाँ गो नेक्स्ट स्टेप लेखेको छ, जुन नेक्स्ट स्टेप लेखेको त्यो स्टेपमा क्लिक गर्नु होला। गो नेक्स्ट स्टेपमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउनुहुनेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ म्यानुफ्याक्चर फर्म देख्न सक्नुहुन्छ, के के भर्ने भनेको छ, जब एप्लिकेसन फर्म टाइप भनेको छ। त्यहाँ चाहिँ फर्स्टमा तपाईँले धेरै यो डिटेलहरू भर्नुपर्ने भएको कारणले फर्स्टको चाहिँ तपाईँले इपिएस टपिक आइडी भनेको छ। तपाईँले चाहिँ अब इपिएस पढिरहनु भएको साथीहरूले चाहिँ यो 16 डिजिटको जुन हुन्छ इपिएस टपिक आइडी, त्यो टपिक आइडी टाइप गर्नुहोला। टाइप गरिसकेपछि यो प्रत्येक राम्रोसँग टाइप गर्नुहोला, एउटा अक्षर पनि नछुटोस्, सही तरिकाले टाइप गर्नु। त्यसपछि सिटिजनसिप नम्बर, नागरिकता नम्बर टाइप गर्नुहोला त्यसमा तपाईँले है त। अनि त्यसपछि तपाईँको चाहिँ फुल नेम भनेको छ, पुरा नाम टाइप गर्नुहोला, आफ्नो नेम चाहिँ टाइप गर्नुहोला। जस्तो मैले चाहिँ एज लेखेको छु, तपाईँले चाहिँ एउटा अगाडिको अक्षर क्यापिटल, त्यसपछि चाहिँ स्मल लेटर टाइप गर्नु सक्नुहुन्छ है त। त्यसपछि डेट अफ बर्थ तपाईँको पासपोर्ट नागरिकतामा भएको डेट अफ बर्थ लेख्नुहोला। र त्यसपछि तपाईँको उमेर कति छ, एज कति छ, त्यो एज टाइप गर्नुहोला, डाइरेक्ट टाइप गर्नुहोला। डाइरेक्ट टाइप गर्नु मिल्छ, जस्तो 21 भनेर मैले त्यहाँ टाइप गर्दै आएको छु। त्यसपछि तपाईँको उमेर टाइप गर्नु। ल अपलोड फोटो भनेको छ, फोटो तपाईँले पासपोर्ट साइजको फोटो चाहिँ त्यहाँबाट छानेर आफ्नो कम्प्युटर मोबाइलबाट छानेर राख्नु होला। नेसनालिटी नेपाल छँदैछ। तपाईँको जेन्डर मेल हो कि फिमेल सिलेक्ट गर्नु होला। म्यारिड स्ट्याटस भनेको छ, म्यारिड हो कि अनम्यारिड हो, तपाईँ विवाहित हुन्छ भने म्यारिड, नत्र भने अनम्यारिड। म्यारिडको केसमा चाहिँ तपाईँले चाहिँ आफ्नो श्रीमती अथवा श्रीमानको त्यहाँ विवरण पनि भर्नुपर्ने हुन्छ, फुल नेम भर्नु होला, डेट अफ बर्थ सब कुछ तपाईँ डिटेलहरू दिन सक्नुहुन्छ। तपाईँसँग बच्चा बच्ची छन् कि छैनन्, छन् भने यस, नत्र भने नो तपाईँले छान्नु होला। र कति छन् नम्बर अफ चिल्ड्रेन टाइप गर्नु होला। र पासपोर्ट नम्बर भनेको छ, पासपोर्ट नम्बर तपाईँको टाइप गर्नु होला, पासपोर्ट नम्बर र पासपोर्टको जारी मिति र पासपोर्ट चाहिँ एक्सपायर हुने मिति पनि हुन्छ, त्यो एक्सपायर हुने मिति चाहिँ एक्सपायरेसन डेटमा तपाईँले छान्नु होला। त्यसपछि प्रोभिन्स भनेको छ, तपाईँ कुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेश छान्नु होला है, प्रदेश चाहिँ राम्रोसँग छान्नु होला। जस्तो मैले लुम्बिनी छानेँ, त्यसपछि डिस्ट्रिक्टमा कुनै लमजुङ पाल्पा छानेँ, त्यहाँबाट कुनै एउटा यो भित्रको प्लेस छानेँ र वार्ड नम्बर छानेँ। इमेल चाहिँ मैले यो चाहिँ एउटा डेमोको लागि तपाईँलाई इमेल चाहिँ राखिदिएको छु, त्यो इमेल चाहिँ ओरिजिनल इमेल होइन है। अनि फोन नम्बर भनेको छ, फोन नम्बर तपाईँले नभरे पनि केही फरक पर्दैन, किनकि त्यहाँ स्टार छैन है, यो कम्पलसरी भनेको ठाउँमा भर्नु होला। मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर तपाईँले भर्न सक्नुहुन्छ, मोबाइल नम्बर तपाईँले भर्नु होला, त्यो मोबाइल नम्बर राम्रोसँग भर्नु होला, त्यो कम्पलसरी नभएकोलाई नभर्दा पनि हुन्छ। त्यसपछि रिलेटिभ फोन नम्बर भनेको छ, फोन नम्बर राख्नु होला। हाइट भनेको छ, हाइट तपाईँको हाइट कति छ, तपाईँको वेट कति छ, तपाईँको आँखाले देब्रे दाहिने कतिपट्टि देख्छ, कति कति भिजन छ, त्यो अनुसारको सब कुछ लेख्नु होला।
त्यसपछि कलर ब्लाइन्डनेस छ कि छैन, ब्लाइन्ड भने ब्लाइन्ड, नत्र नर्मल लेख्नु होला, रङ छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेको। अनि मेडिकल इक्जामको बारेमा डेट अफ इक्जाम कहिले दिनुभएको थियो तपाईँले मेडिकल टेस्ट, त्यो डेट लेख्नु होला। र यो अस्पताल छान्नु होला। अस्पताल चाहिँ तपाईँले त्यहाँ जुन चारवटा अप्सन छ, यो चारवटा अप्सन मात्रै, यी चारवटा अप्सन भएकै अस्पतालमा गएर तपाईँले चेक गराउनु होला। चेक गराइसकेपछि तपाईँले त्यही अस्पतालबाट आएको रिपोर्टलाई तपाईँले चाहिँ त्यहाँ फोटोको रूपमा तलतिर हाल्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ यी चारवटा अस्पतालमा गएर चेक गर्नु होला। Civil service hospital, Korean Nepal friendship hospital, partner hospital र अर्को अस्पताल छ, त्यहीमा चेक गर्नु होला। त्यसपछि लिम्स भनेको छ। लिम्स चाहिँ तपाईँले नर्मल सबै नर्मलमा राखिदिनु होला, त्यसमा केही छेडखाड नगर्नु होला, केही गर्नै पर्दैन त्यसमा। अनि त्यसपछि डिजायर्ड वेज भनेको चाहिँ तपाईँले चाहिँ आफूले त्यो कोरियामा गएर कति रुपियाँ तलब खान पाए हुन्थ्यो महिनाको भन्ने इच्छा छ, तपाईँले एउटा लिमिटमा राख्नु होला। फेरि जति पनि माथि हाई पनि नै, जति पनि लो पनि नै, लिमिटमा राख्नु होला। त्यसपछि स्किल टेस्ट भनेको छ, तपाईँको स्किल टेस्ट गर्ने कि नगर्ने भनेको छ। स्किल टेस्ट चाहिँ तपाईँले यसमै राखिदिँदा राम्रो है, स्किल टेस्ट त गरेर जाँदा राम्रो हुन्छ नभन्दा पनि। अनि यो प्रिफर्ड रिजन भनेको चाहिँ तपाईँ कुन क्षेत्र जान चाहनुहुन्छ, कोरियाभित्र कुन ठाउँ होला नि कुनै, त्यो ठाउँको नाम तपाईँले यदि छान्न चाहनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ छान्नु होला। यदि नत्र नै जहाँ फाले पनि हुन्छ भने सोच्नुहुन्छ भने चाहिँ अब नोमै दबाउनु होला, नत्र भने चाहिँ छान्नु होला। फर्स्ट प्लेस, सेकेन्ड प्लेस र थर्ड चोइसहरू छ, तपाईँले तिनटै भर्दा पनि हुन्छ, केही फरक पर्दैन है त। नत्र भने टिक लगाएर नोमा छान्नु होला। त्यसपछि डिजायर्ड इन्डस्ट्री भनेको छ, म्यानुफ्याक्चरिङतिर कुन सेक्टरतिर जान चाहनुहुन्छ म्यानुफ्याक्चरिङको पनि होइन, जस्तो वेल्डिङको कुराहरू, बेभरेज भनेको चाहिँ जस्तो कोल्ड ड्रिङ्कहरू हुन्छ नि, कोल्ड ड्रिङ्कका फ्याक्ट्रीहरूमा जान चाहनुहुन्छ कि, त्यसपछि वेल्डिङको कुराहरूमा अब अनि फुड प्रोडक्ट्स भनेको खानाको कम्पनीहरूमा जान चाहनुहुन्छ कि, त्यस्तै म्यानुफ्याक्चर फर्निचरको कुरामा जान चाहनुहुन्छ कि, मोटरको कुरा भयो गाडीहरूको कम्पनीमा, त्यस्तै अनेक थरी कम्पनीहरू छन्। जस्तो तपाईँको फार्मेटिक्स भनेको छ, यो चाहिँ औषधि बिक्री वितरण भनेको हो है। अब कौन काम सजिलो लाग्छ त्यो अनुसारले काम गर्नु आफ्नो ल्याकत अनुसार। तपाईँले चाहिँ धेरै अप्ठ्यारो काम पनि नगर्नु होला पैसाको दाउमा, तर जति अप्ठ्यारो काम त्यही अनुसारको दाम पनि बढी हुने गर्दछ, त्यही अनुसारले तपाईँले छान्नु होला। कुन छान्नुहुन्छ तपाईँको आफ्नो आफ्नो चोइस हो। त्यसपछि तपाईँले चाहिँ first choice, second choice, third choice गर्न सक्नुहुन्छ, तिनवटा चोइस राख्न सक्नुहुन्छ, केही फरक पर्दैन, तपाईँ जुनसुकै काम पनि पर्न सक्छ होइन। अनि एकाडेमिक भनेको छ तपाईँको पढाइको ब्याकग्राउन्ड के छ, तपाईँको एजुकेसन लेभल के छ, सबको छान्नु होला। एलिमेन्ट्री स्कुल ग्रेजुएट भनेको छ, तपाईँ 8 कक्षासम्मको सर्टिफिकेट हुनुहुन्छ भने 8 कक्षाको, अनि यो मिडल स्कुल भनेको चाहिँ एसएलसी भनेको एसईको, त्यस्तै गरी हाई स्कुल भनेको +2को, जुनियर भनेको छ, जुनियर कलेज ग्रेजुएसन ब्याचलरको भयो, अनि मास्टर डिग्री भयो, त्यसपछि गएर युनिभर्सिटी अनि मास्टर डिग्री भयो, पिएचडी भनेको चाहिँ पिएचडी भइहाल्यो है त। त्यो अनुसार तपाईँको प्रोग्राम के छ, कुन प्रोग्राममा तपाईँले भाग लिनु भएको छ त्यो अनुसारको एजुकेसन लेभल छान्नु होला। मेजर सब्जेक्ट कुन लिएर जानु भएको छ, साइन्स म्यानेजमेन्ट के हो, इकोनोमिक्स एजुकेसन के छ, त्यो छान्नु होला। त्यसपछि तपाईँले चाहिँ स्कुलको नाम र डिस्ट्रिक्ट छानिसकेपछि सोसल नेटवर्क आइडीहरू, फेसबुक आइडी, अनि त्यसपछि फेसबुक आइडीको लिङ्कहरू ल्याएर ट्याग गरेर हालिदिनु होला। लिङ्क इन्भाइट लिङ्क भन्ने हुन्छ नि, प्रोफाइलबाट कपी गरेर ल्याएर त्यो लिङ्कलाई ल्याएर हालिदिनु होला। त्यसपछि तपाईँको वाट्सएप आइडी अथवा टेलिग्राम आइडी जे राखे पनि हुन्छ, टिकटक आइडी जे राख्दा पनि भयो, तपाईँको आफ्नो आइडी त्यहाँ ल्याएर राख्न सक्नुहुन्छ है त। त्यसपछि भोकेसनल स्कुल भनेको चाहिँ यो भोकेसनल स्कुल चाहिँ तपाईँले परेन छान्नलाई, यो कम्पलसरी लेखेको छैन, त्यो स्टार लगाएपछि मात्रै तपाईँले भर्नु होला। ल्याङ्ग्वेज प्रोफिसियन्सीमा तपाईँको चाहिँ कोरियन भाषा कतिको बोल्न जान्नुहुन्छ भनेको छ। कोरियन भाषालाई पोर चाहिँ नछान्नु होला है, पोर नछान्नु होला, फेयर अथवा एक्सलेन्टमा एउटा छान्नु होला, फेयर अथवा एक्सलेन्ट छान्नु होला। यहाँ इङ्ग्लिस भनेको छ उता पल्लापट्टि साइडमा, यसो पोर नछान्नु होला, एक्सलेन्ट अथवा फेयर छान्नु होला है त, सबभन्दा राम्रो। अनि इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ एक्सलेन्ट छान्नु होला, किनभने ल्याङ्ग्वेजै बोल्न जान्दैन कुनै पनि, किन आउँछ यहाँ भन्ने खालको पनि हुनसक्छ होइन। त्यसले एउटा चाहिँ इङ्ग्लिसलाई एक्सलेन्ट छान्नु होला, कोरियन एक्सलेन्ट छान्नुभयो भने गाह्रो हुनसक्छ, तपाईँलाई सोध्नु सक्छ। अनि अदर भनेको छ, त्यसपछि अदरमा चाहिँ नेपाली राखेर तपाईँले एक्सलेन्ट राख्न सक्नुहुन्छ, आफ्नै भाषा बोल्न जानिहाल्नुहुन्छ होइन। लाइसेन्सको कुरा भनेको छ, लाइसेन्स के कुन टपिकमा तपाईँको लाइसेन्स छ भने, यदि मेडिकल लाइसेन्स यताउति लाइसेन्स छ भने छान्नु, नत्र परेन। त्यसपछि ब्याङ्कको एकाउन्ट भनेको छ, ब्याङ्क एकाउन्ट चाहिँ मुख्य कुरा हो। तपाईँ विदेशमा गएर काम गरेर पठाउने भनेको पैसै हो होइन, पैसाको लागि जानु खोजेको। त्यसैले तपाईँ चाहिँ ब्याङ्कको नाम राम्रोसँग राख्नु होला, ब्याङ्कको नेम, त्यसपछि गएर ब्याङ्कको एकाउन्ट नम्बर भनेको छ, ब्याङ्कको एकाउन्ट नम्बर र ब्याङ्कको नेम चाहिँ राम्रोसँग ध्यान दिएर मजाले छान्नु होला, अनि कुन ब्याङ्कमा तपाईँले पैसा पठाउन चाहनुहुन्छ त्यो अनुसारले। अनि वर्क एक्सपिरियन्स भनेको छ, कुनै देशमा तपाईँले गएर काम गर्नुभएको छ भने त्यो देशको विवरणहरू सम्पूर्ण दिनुपर्ने हुन्छ, यो चाहिँ दिनु होला।
नत्र यदि छ तपाईँको पहिला काम गरेको विवरण तपाईँ दिनुभएको छैन होइन, त्यस्ता खालको भयो भने पछि गएर चाहिँ समातिनुभन्दा पहिले भर्दा राम्रो है। कन्ट्री सबै सबको चाहिँ राम्रोसँग भर्नु होला। एग्रिकल्चर कुन सेक्टरमा जानुभएको थियो होइन, त्यो अनुसारको काम विवरण लेख्नु, नत्र छैन भने त के गर्नु पर्ने, त्यो चिन्तै भएन है त। अनि तपाईँको अर्को छ वर्क एक्सपिरियन्स इन कोरिया भनेको छ। कोरियामा चाहिँ तपाईँले कामको अनुभव छ कि छैन त, पहिले जानुभएको थियो कि छैन त, त्यो छ भने छ, छैन भने छैन भनेर ट्याक्क लगाउनु होला। छैन होला, वास्तविक तपाईँ न्यू रेजिस्ट्रेसन गरिरहनु भएको छ होइन, छैन नोमै राख्नु होला, पहिले नोमै हुन्छ त्यसैमा छोड्नु होला। त्यसपछि whether you have more than single nationality भनेको छ, भनेको तपाईँ एउटा देशभन्दा अरू देशको पनि नागरिकता छ कि छैन त्यो अनुसार छान्नु। जस्तो अमेरिकामा बस्नुहुन्छ तर कोरिया पनि जान चाहनुहुन्छ भने त छैन होला, अमेरिकामा काम पाइन्छ होइन। त्यो जो अन्य देशको पनि नागरिकता छ भने, जस्तो इन्डिया र नेपालको दुइटैको छ भने त्यस्तो अवस्थामा यस गर्नु होला है। अनि experience of visiting Korea within 5 years भनेको छ, 5 वर्षभित्र तपाईँ कोरिया जानुभयो कि भएन, त्यसपछि त्यो कति टाइममा जानुभयो टाइम पिरियडसहित राख्नु होला। यी सबै डिटेलहरू तपाईँ सही तरिकाले इङ्ग्लिसमा छ, सब कुछ पढेर राम्रोसँग बुझेर मात्रै यी डिटेलहरू भर्नु होला। त्यति गाह्रो छैन, केही पनि छैन गाह्रो यसमा। त्यही यो तपाईँको नागरिकता यदि फरक फरक छ, जुन अरू देशमा पनि छ भने त्यो अनुसारको माथि चाहिँ छान्नु होला, त्यति हो। अरू तलको केही नभरे पनि हुन्छ, केही पनि गर्नु पर्दैन है, त्यस्तो केही आपत्ति पर्दैन यसले चाहिँ। यसमा यो अनिवार्य रूपमा भर्नुपर्ने भनेर पनि देखाएको छैन, तर ती कुराहरू पढेर तपाईँले मजाले भर्न सक्नुहुन्छ। यसमा त्यति गाह्रो छैन। जस्तो यहाँ चाहिँ अब experience of visiting other country within 5 years भनेको छ, अरू देश जानुभयो कि गएन भएन 5 वर्षभित्रमा, कुन पर्पजको लागि जानुभयो, कुन कति टाइमको लागि जानुभयो भन्ने कुरा छ, केही छैन यसमा। इमर्जेन्सी कन्ट्याक्ट पर्सन भनेको छ, यो चाहिँ नेपालमा बस्ने तपाईँको चाहिँ यदि इमर्जेन्सी केसमा चाहिँ कसलाई फोन गर्छ त राजदूतले, राजदूतावासले होइन, त्यो अनुसारको तपाईँले नम्बर दिनु होला। तपाईँको चाहिँ त्यहाँ चाहिँ वाइफको नम्बर दिनु मिल्दैन भनेको छ। आफ्नो नजिकको आफ्नो फ्यामिलीको नम्बर भन्दा पनि रिलेटिभको नम्बर दिँदा बेस्ट हुन्छ है, मैले चाहिँ देखेको। यसमा चाहिँ रिलेटिभको नम्बर, ठुलोबा ठुलोआमा, त्यसपछि लिएर हुन्छ नि अङ्कल आन्टीहरू, तिनीहरूको नम्बरहरू चाहिँ नेम र नम्बर दिँदा बेस्ट हुन्छ। वाइफको फादर मदर पनि दिँदा हुन्छ, तर अब अझ राम्रो रिलेटिभको दिँदा राम्रो बेस्ट, त्यो भनेको छ यसमा है। मुख्य कुरा थाहा पाउनु होला, टेलिफोन मोबाइल नम्बर राम्रोसँग लेख्नु होला, नेम रिलेसन टेलिफोन नम्बर त्यो त्यहाँ लेख्नु होला है त। त्यसपछि अब आयो मुख्य पालो फाइल अपलोडको कुरा आएको छ। फाइल अपलोड चाहिँ तपाईँले फोटोलाई स्क्यान गरेर राख्नु भएको छ भने फोटो स्क्यान पहिले सम्पूर्ण डकुमेन्टहरू स्क्यान गरेर राम्रोसँग राख्नु होला। त्यसपछि तपाईँको पासपोर्ट साइजको पासपोर्टको फोटो भनेको छ, पासपोर्टको है, पासपोर्ट भनेको चाहिँ तपाईँको आफ्नो फोटो होइन, पासपोर्टको फोटो, त्यो फोटो राख्नु होला। त्यसपछि मेडिकल रिपोर्ट भनेको छ, मेडिकल रिपोर्ट चाहिँ तपाईँलाई जुन मैले अघि जुन भनेको थिएँ चारवटा हस्पिटलको नेम जुन छ माथि कतातिर गयो, कहाँनिर थियो भनेपछि यहाँ थियो, यी ल चारवटा हस्पिटलको जुन नेम थियो यो नेम यो हस्पिटलमा तपाईँले चेक गराएर आएको रिपोर्टलाई यहाँ ल्याएर अपलोडमा तपाईँले फोटो अपलोड गर्नु होला, यसमा फोटो अपलोड गर्नु होला। त्यसपछि यहाँ पुलिस रिपोर्ट पनि भनेको छ अर्को एउटा। पुलिस रिपोर्ट भनेको चाहिँ तपाईँको जस्तो कुनै केस परेको छ कि छैन आजसम्म, छैन होला नि पक्कै पनि, भए त तपाईँ विदेश जान पाउँदै पाउनुहुन्न होइन। त्यसपछि त्यस्तो खालको केस यदि परेको छैन भने त्यसको प्रुफको फोटो त्यहाँनिर राख्नु होला। अनि त्यसपछि अर्को के भनेको छ, ब्याङ्क चेक्स फोटो भनेको छ, ब्याङ्कको चेकको फोटो भनेको छ। तपाईँको अब विदेश जाँदाखेरि त चेक त चाहियो, कति कति लगानी छ के छ तपाईँको ब्याङ्कले दिन्छ होइन, ब्याङ्कले जुन ब्याङ्कमा तपाईँ पैसा पठाउने त्यही ब्याङ्ककै चेकको फोटो राखिदिनु होला। त्यसपछि लिएर सर्टिफिकेट भनेको छ, सर्टिफिकेटमा चाहिँ तपाईँले आफ्नो शैक्षिक सर्टिफिकेट ल्याएर राखिदिनु होला, केही फरक पर्दैन है त। त्यसपछि तपाईँ सबै यो डिटेलहरू सम्पूर्ण भरिसकेपछि यो टिक लगाउने लास्ट अप्सन लास्टमा टिक लगाएर सेभ एन्ड पेमेन्ट अनलाइन भनेको छ। अनलाइनमा एउटा पेमेन्ट तपाईँले गर्न सक्नुहुन्छ, ई सेवा मार्फत तपाईँले पेमेन्ट गर्नुभयो भने यी पेमेन्ट भइहाल्छ। ई सेवाबाट पेमेन्ट गर्नु केही गाह्रो छैन, गाह्रो भयो भने पछि मलाई भन्नु होला, म तपाईँलाई सम्पूर्ण स्टेप अरू स्टेप पनि सिकाइदिन्छु। यो यति गरिसकेपछि तपाईँको चाहिँ एप्लाई भइहाल्छ है, फर्म एप्लाई हुन्छ, तपाईँ सिलेक्सनमा पर्नुहुन्छ, इक्जाम दिने, त्यसपछि नाम आयो भने त्यही अनुसार अघि प्रोसेस फेरि अघि बढ्छ। फर्स्ट यो फर्म भर्ने मात्रै हो, रजिस्ट्रेसन गरेर फर्म भर्ने मात्रै हो। त मसँग च्यानलमा जोडिनु होला, सब्सक्राइब गरेर राख्नु होला। Thank you.